अब टाइप अफ सेयर, सेयरका कतिवटा टाइपहरू हुन्छन्, हामी त्यो विषयमा थोरै डिटेलमा जान्छौँ। सबभन्दा पहिला त एउटा हुन्छ प्रमोटर सेयर। प्रमोटर सेयर भनेको हामी के बुझौँ भने यहाँनिर जस्तै फर इक्जाम्पल तपाईँ हामी मिलेर एउटा कम्पनी खोल्यौँ, एबिसी भन्ने एउटा कम्पनी फर्म गऱ्यौँ, बनायौँ भनेदेखि चाहिँ हामी जसले कम्पनी सुरुवात गऱ्यौँ हामी चाहिँ त्यो कम्पनीका प्रमोटरहरू भयौँ, हामीले चाहिँ त्यो कम्पनीका सेयर होल्डर भयो, प्रमोटर सेयर होल्डर भयो। अर्को हुन्छ आइपिओ, इनिसियल पब्लिक अफरिङ भन्छ यसलाई। इनिसियल पब्लिक अफरिङ आइपिओ भनेको चाहिँ तपाईँको अब हामी प्रमोटर सेयर भइसक्यौँ, कमसेकम 1 वर्ष 2 वर्ष लाग्छ, 2 वर्ष मिनिमम एउटा साधारण सभा हुन्छ। साधारण सभा भइसकेपछि साधारण सभाबाट प्रमोटर सेयर होल्डरहरूले अब हामीलाई चाहिँ के लाग्यो भने हाम्रो कम्पनीको पुँजी बढाउनुपर्छ भन्ने लाग्यो, तर पहिला हामीले तोकेका हुन्छौँ कि आइपिओलाई पनि अथवा पब्लिकलाई यति सेयर दिने भनेर। अब चाहिँ हामीले खुलाउने बेला आयो, हामीलाई चाहिँ अब पैसा चाहियो, हामीले बेसिक सेटअप गरिसक्यौँ, अब धेरै पैसा आएपछि हामीले हाम्रो पैसाले हाम्रो मार्केटले राम्रो बिजनेस गर्छ, हाम्रो बिजनेसले मार्केटमा राम्रो व्यापार गर्छ भन्ने हामीलाई जब लाग्छ त्यसपछि चाहिँ हामीले के गर्छौँ, अब आइपिओ निकाल्छौँ, जसलाई इनिसियल पब्लिक अफरिङ भन्छ। अर्को एउटा हुन्छ एफपिओ, फर्दर पब्लिक अफरिङ भन्छ। यो फर्दर पब्लिक अफरिङ भनेको चाहिँ के हो भने तपाईँ कुनै पनि कम्पनीले जब सुरुमा इनिसियल पब्लिक अफरिङ ल्यायो, प्रमोटर सेयर भइसकेपछि सेकेन्ड पार्टमा चाहिँ इनिसियल पब्लिक अफरिङ भयो, अब फेरि उसलाई फन्ड चाहियो, फेरि उसलाई पैसा चाहियो भने फेरि अप्रुभल लिएर उसले फेरि अर्को एकचोटि पनि यसलाई चाहिँ निकाल्न सक्छ, त्यसलाई चाहिँ फर्दर पब्लिक अफरिङ भन्छ। अर्को मार्केट सेयर, यो चाहिँ एउटा निस्किसकेको कम्पनीको सेकेन्डरी मार्केटमा तपाईँले जब कारोबार गर्नुहुन्छ, अहिले तपाईँले कुनै भर्खर निस्कँदै गरेको कम्पनीको चाहिँ तपाईँले आइपिओ भर्न सक्नुभयो, जुन कम्पनी अलरेडी छ, मानौँ फर इक्जाम्पल तपाईँले लक्ष्मी ब्याङ्कको किन्न चाहनुभयो सेयर भने अहिले आइपिओ पाइँदैन, त्यो कहाँबाट किन्नु पऱ्यो, सेकेन्डरी मार्केटबाट, यो सेकेन्डरी सेयर भयो। अर्को हुन्छ बोनस सेयर। यो बोनस सेयर चाहिँ जब तपाईँसँग कुनै कम्पनीको सेयर हुन्छ, हरेक वर्ष कम्पनीले साधारण सभा गर्छ, साधारण सभा गर्दाखेरि उसले दुई टाइपबाट तपाईँलाई बेनिफिट दिन्छ। एउटा त डिभिडेन्ड दिन्छ, तपाईँको कम्पनीले जति फाइदा गरेको हुन्छ त्यसको बापतले तपाईँले क्यास इन्सेन्टिभ डिभिडेन्ड पाउनुहुन्छ। मानौँ फर इक्जाम्पल 100 रुपियाँ बराबर, अब यसमा कस्तो हुन्छ भन्दा 1 करोडको फन्ड छ, 1 करोडको कम्पनी छ भने त्यसलाई 100-100 रुपियाँले डिभाइड गरिन्छ। 100-100 रुपियाँले डिभाइड गर्दाखेरि कति पर्छ, अब 1 करोडमा 10 लाख रुपियाँ प्रफिट भयो भनेदेखि कति पर्सेन्ट भयो, 10% भयो। अब 10% चाहिँ तपाईँको पायो। 100को किता छ भने तपाईँसित, अथवा 100को सेयर छ भने तपाईँ 100 रुपियाँ बराबरको त्यसको मालिक हुनुभयो भनेपछि तपाईँले 100को 10% पाउनुभयो, 110 भयो, 10 पाउनुभयो। अब कम्पनीले डिसाइड गर्छ त्यो 10 रुपियाँ क्यास दिने कि त्यो 10 रुपियाँको सेयर दिने। सेयर दिने भनेको बोनस सेयर हो। अब 10 रुपियाँ मध्ये कम्पनीले के पनि सोच्न सक्छ भने 5 रुपियाँको चाहिँ म बोनस सेयर दिन्छु भनेको तपाईँसँग एउटा किता छ भने त्यसको जम्मा 5% पायो, त्यो भनेको एकदम कम हो। भनेको तपाईँसँग कतिवटा चाहियो, 100वटा किता छ भने 5वटा किता पाउनुभयो तपाईँले, होइन? 5-6वटा किता सेयर छ भने 5वटा किता चाहिँ एक्स्ट्रा पाउनुभयो, त्योभन्दा कम हुनेले पाएन, त्यो पायो भने एकदम कम मात्रामा भयो। अब यसैमा हामी फेरि क्यासलाई हेर्दाखेरि उसले 5 रुपियाँ पायो। अब कम्पनीलाई के फाइदा हुन्छ त, बोनस सेयर दिँदाखेरि चाहिँ कम्पनीको सेयर बढ्छ, सेयरको मात्रा बढ्छ, उसले क्यास चाहिँ दिइराख्नु पर्दैन, उसलाई दिनुपर्ने क्यास कम्पनीले अन्त इन्भेस्ट गर्न सक्छ। तर हामीलाई के फाइदा भयो, भोलि हामीसँग सेयरको भोल्युम बढ्छ, सेयरको भोल्युम बढ्दै जाँदाखेरि सेयरको पैसा बढ्दै जाँदा हाम्रो पैसा पनि बढ्दै जान्छ। अर्को एउटा हुन्छ राइट सेयर। अब राइट सेयर पनि एकचोटि आइपिओ निकालिसकेपछि तपाईँसँग कुनै पनि कम्पनीको सेयर हुन्छ, त्यो सेयरलाई तपाईँले अब बेच्न चाहनुहुन्छ भने बेच्नुभयो, सकियो। होइन तपाईँले किनेर अरू सेयर पनि राख्नु भएको छ भने अब एउटा फेज आउँछ जुन फेजमा कम्पनीले राइट सेयर निकालिदिन्छ। भनेको कम्पनीलाई अब धेरै पैसा चाहियो, अहिले 2 करोड छ कम्पनीसँग, अरू 2 करोड चाहियो भने अब 2 करोडको लागि कम्पनीले पैसा मार्केटबाट लिनुपर्ने हुन्छ। त्यसले के गर्छ, जो जोसँग सेयर छ, मानौँ फर इक्जाम्पल तपाईँसँग अहिले एनएमबी ब्याङ्कको सेयर छ, तपाईँले एनएमबी ब्याङ्कले राइट सेयर खोल्यो भने तपाईँले मात्रै लिन पाउनुहुन्छ त्यो सेयर, अरूले लिन पाउँदैन। जोसँग अलरेडी त्यो कम्पनीको सेयर छ त्यही मान्छेले मात्रै लिन पाउने गरेर एउटा सेयर निष्कासन गर्छ कम्पनीहरूले, त्यसलाई चाहिँ राइट सेयर भन्छ। नर्मली कतिवटा सेयर भयो, promoter share, initial public offering, FPO, further public offering, market share, secondary market, bonus share र राइट सेयर गरेर टोटल 5वटा सेयरहरू हुन्छन्। यो तपाईँले जानिराख्दाखेरि राम्रो भयो।